नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 30 को चाहिँ वर्ड मिनिङमा आएको छौँ है त, भोकाबुलरीमा है त। लेसन 30 लाई चाहिँ के भन्छ त, दाई सान्जुखा भन्छ है त। अब भोकाबुलरीमा चाहिँ अब बुझौँ है त। सुरुमा के छ भन्दा तपाईँको यहाँ हारीमास छ है। तपाईँको हारीमास भनेको चाहिँ हारुदेखि बनेको है। कुन क्रिया हो त यो? भवान हो हैन। अनि यसको मिनिङ चाहिँ के हुन्छ त? अब टाँस्नु हुन्छ है। के हुन्छ त? टाँस्नु हुन्छ। अब यो डिक्सनरी फर्म भयो, यो चाहिँ के भयो त? मास फर्म भयो हैन। यो रु चाहिँ केमा गयो त? रिमा गयो अनि मास लाइन्छ क्या, हारीमास। अब हारीमास भनेको तपाईँको के भयो त? यो चाहिँ टाँस्छु भन्ने मिनिङ बुझाउँछ। अब अर्कोमा जाउँ, खाके मास हैन। यो खाके मास भनेको तपाईँको यो खाकेरुदेखि नै बनेको है। केदेखि बनेको तपाईँको यो खाकेरु, यो भक्टुमा पर्छ। हामीले यसको N5 मा यसको मिनिङ बुझेका थियौँ होइन त। यसको चाहिँ चस्मा लगाउनु अथवा चाहिँ टेलिफोन लगाउनु भनेर हामी बुझेका थियौँ भने अब यो N4 मा चाहिँ के आयो भन्दाखेरि चाहिँ झुन्डाउनु क्या, झुन्डाउनु, जस्तै भित्तामा क्यालेन्डर झुन्डाउनु यसरी होइन त। अब यही यो भक्टु भएकोले गर्दाखेरि रुला काटेको लाउने अनि मास लाउने अनि खाके मास हुन्छ। अब यसको मिनिङ के भयो त? ह्याङ भयो क्या, झुन्डाउनु है त। अर्कोमा जाउँ, खाजारी मास। खाजारी मास भनेको तपाईँको यो चाहिँ केदेखि बनेको भन्दा तपाईँको यो चाहिँ खाजारुदेखि बनेको। कुन क्रिया हो तपाईँको यो? भवान हो है त। अनि यो रु चाहिँ केमा गयो त? रिमा गयो अनि मास लाइन्छ, खाजारी मास। खाजारु भनेको तपाईँको यो चाहिँ सजाउनु हैन, डेकोरेटहरू गर्नु भयो भने खाजारी मास भनेको चाहिँ सजाउँछु अथवा डेकोरेटहरू गर्छु भन्ने मिनिङ बुझाउँछ है त। अब के भयो तपाईँको यो चाहिँ डेकोरेटहरू गर्छु भन्ने मिनिङ बुझाउँछ है त। सजाउँछु हैन, डेकोरेसन गर्छु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ, नाराबे मास हैन। नाराबे मास भनेको तपाईँको यो केदेखि बनेको? नाराबेरुदेखि बनेको है त। कुन क्रियामा पर्छ तपाईँको यो चाहिँ भक्टुमा पर्यो है त। अनि भक्टु हुँदाखेरि मास लाउँदाखेरि त्यो रुला काटेको लाउने, मास लाउने, नाराबे मास हुन्छ। नाराबेरु भनेको चाहिँ मिलाउनु हैन, अनि नाराबे मास भनेको चाहिँ मिलाउँछु। अब के बुझ्यो त? अब तपाईँको यो चाहिँ मिलाउँछु भन्ने मिनिङ बुझिन्छ यसरी है त। अब अर्कोमा जाउँ, उए मास। अब यो उए मास भनेको चाहिँ यो चाहिँ बोट बिरुवाहरू चाहिँ रोप्नु क्या, रोप्नु। अब यो उए मास भनेको तपाईँको केदेखि बनेको? यो उएरुदेखि बनेको। उएरु कुन क्रियामा पर्छ तपाईँको? यो भक्टुको लिस्टमा पर्छ है त। उएरु भनेको चाहिँ बोट बिरुवाहरू चाहिँ रोप्नु भयो भने उए मास भनेको चाहिँ बोट बिरुवाहरू चाहिँ रोप्छु भन्ने मिनिङ बुझाउँछ है त। अब भक्टु हुँदाखेरि त्यो रुला काटेको लाउने, मास लाउने अनि उए मास हुन्छ। अब उए मास भनेको के भयो त? अब यो तपाईँको चाहिँ रोप्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा छ मोदोरी मास है त। अब तपाईँको यो मोदोरी मास भनेको चाहिँ रिटर्न हैन, अथवा फर्कनु भन्ने मिनिङ बुझाउँछ है त। अब मोदोरी मास भनेको तपाईँ के बनेको? यो मोदोरुदेखि बनेको है त। मोदोरु कुन क्रिया हो तपाईँको? यो भगवान हो हैन। मोदोरु भनेको चाहिँ रिटर्न हैन, अथवा फर्कन्छु भन्ने मिनिङ बुझाउँछ। त्यही भएर चाहिँ यसको चाहिँ यो चाहिँ भगवान भएकोले गर्दाखेरि रु चाहिँ केमा गयो? रिमा गयो अनि मास लाइन्छ, मोदोरी मास हुन्छ क्या। मोदोरी मास भनेको के हो त? अब रिटर्न हैन, रिटर्न गर्नु अथवा म चाहिँ फर्कन्छु यसरी। अब म कहाँ गएको थिएँ अनि फेरि फर्कन्छु, मोदोरी मास हैन यसरी। अनि अब सामानहरू पनि अब कतै लगेको थियो त्यसलाई फेरि रिटर्न गर्ने, मोदोरी मास यसरी। अर्कोमा जाउँ, मातोमे मास है। मातोमे मास भनेको तपाईँको यो चाहिँ मातोमेरुदेखि बनेको है त। मातोमेरु, मातोमेरु भनेको चाहिँ कुन क्रियामा पर्छ भने तपाईँको यो चाहिँ भक्टुको लिस्टमा पर्छ है त। त्यही भएर रुला काटेको लाउने, मास लाउने, मातोमे मास हुन्छ। मातोमेरु भनेको तपाईँको कलेक्सन गर्नु हैन, सङ्कलन गर्नु हैन। अनि मातोमे मास भनेको चाहिँ कलेक्सन गर्छु, सङ्कलन गर्छु भन्ने मिनिङ बुझाउँछ है त। अब के भयो त? यो चाहिँ अब कलेक्सन गर्छु, सङ्कलन गर्छु हैन, ग्यादर गर्छु भन्ने मिनिङ बुझाउँछ है त। अर्कोमा जाउँ, खाता जुके मास। खाता जुके मास भनेको तपाईँको यो चाहिँ खाता जुकेरुदेखि बनेको है। कुन क्रिया हो तपाईँको? यो भक्टुको लिस्टमा पर्छ है त। त्यही भएर भक्टु हुँदाखेरि रुला काटेको लाउने, मास लाउने अनि खाता जुके मास हुन्छ है त। खाता जुके मास भनेको यो पनि मिलाउनु नै हो पनि हैन। जस्तै सामानहरू छरिया छ भने त्यसलाई चट्टसँग मिलाउनु हैन त। अनि खाता जुके मास भनेको के भयो त? अब यो चाहिँ मिलाउँछु भन्ने मिनिङ बुझाउँछ है। यो पनि मिलाउँछु, जस्तै सामानहरू छरिया छ भने त्यसलाई मिलाउने हैन, खाता जुके मास। त्यसो त्यो यहाँ थन्काउने भन्दा पनि हुन्छ हैन। ठिक ठाउँमा अब कतातिर सामानहरू बिग्रिएको छ भने त्यसलाई चाहिँ मिलाउँछु र थन्काउँछु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा छ त्यसै गरी सिमाई मासमा जाउँ है त। यो सिमाई मास भनेको तपाईँको यो चाहिँ सिमाउदेखि बनेको है। सिमाउ भनेको चाहिँ केही कुरो हामीले अन्तिमसम्म गर्नु भन्ने मिनिङ बुझाउँछ है त। कुन क्रिया तपाईँको यो चाहिँ भगवानको लिस्टमा पर्छ, त्यही भएर उ केमा गयो त इमा गयो अनि मास, सिमाई मास हुन्छ। अब सिमाई मास भनेको चाहिँ यसलाई सरल तरिकाले बुझ्दाखेरि चाहिँ हैन तपाईँको चाहिँ यो ठिक ठाउँमा चाहिँ राख्छु भन्ने मिनिङ बुझाउँछ है। त्यो चाहिँ के बुझाउँछ अब ठिक ठाउँमा राख्छु, यानि कि ठिक ठाउँमा राख्नु अथवा ठिक ठाउँमा राख्छु हैन। केही कुरा हामीले चाहिँ अन्तिमसम्म नै ठिक ठाउँमा चाहिँ राख्छु अथवा राख्नु भन्ने मिनिङ बुझाउँछ। सिमाउले चाहिँ राख्नु, सीमा मासले चाहिँ राख्छु भन्ने मिनिङ बुझाउँछ। अब अर्कोमा छन् किमे मास। किमे मास भनेको तपाईँको यो चाहिँ डिसाइड गर्नु हैन। किमे मास भनेको के हो तपाईँको यो चाहिँ किमेरुदेखि बनेको। किमेरु भनेको भक्तुको लिस्टमा पर्छ, त्यो रुललाई काटी के लाउने अनि मास लाउने, किमे मास हुन्छ है त। किमेरु भनेको डिसाइड गर्नु, किमे मास भनेको के हो त अब यो डिसाइड गर्छु भन्ने मिनिङ बुझाउँछ है त। डिसाइड गर्छु हैन, यानि फिक्स गर्छु भनेको है त। अब अर्कोमा जाउँ सिरासेमास। सिरासेमास भनेको तपाईँको यो सिरासेरुदेखि बनेको है त। कुन क्रिया पर्छ तपाईँको यो भक्टुको लिस्टमा पर्छ। सिरासेरु भनेको चाहिँ सूचना दिनु भयो भने सिरासेमास भनेको चाहिँ सूचना दिन्छु भन्ने मिनिङ बुझाउँछ है त। यानि कि नोटिस गर्छु हैन, नोटिस गर्छु अथवा चाहिँ सूचना गर्छु अथवा सूचना दिन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा जाउँ सौदान सीमास। सौदान सीमास भनेको तपाईँको यो सौदान सुरुदेखि बनेको सीमास। सीमास भनेको भप्रीमा पर्छ है त। यसको डिक्सनरी के हुन्छ सुरु हुन्छ है। सौदान सुरु चाहिँ डिक्सनरी फर्म भयो, सौदान सीमास चाहिँ मास फर्म भयो हैन त। अब सौदान भनेको चाहिँ के हो त यो चाहिँ छलफल गर्नु क्या, यो के भयो तपाईँको यो चाहिँ अब छलफल गर्छु भन्ने मिनिङ बुझाउँछ है त। सौदान सीमास भनेको चाहिँ छलफल, केही कुरामा चाहिँ हामीले चाहिँ सल्लाह गर्छु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ योसियो सीमास हैन। योसियो सीमास भनेको चाहिँ आफ्नो आफ्नो के अरे पाठ्यक्रमहरू, आफ्नो पढेको कुराहरू चाहिँ तयारी गर्नु क्या हैन। अनि यो चाहिँ योसियो सुरुदेखि बनेको है। योसियो सुरुको चाहिँ योसियो सुरु चाहिँ डिक्सनरी फर्म भयो, योसियो सीमास चाहिँ मास फर्म भयो हैन। अब के भयो त अब टु प्रिपेयर लेसन भनौँ न है, टु प्रिपेयर लेसन हैन, आफ्नो पढाइहरू चाहिँ तयारी गर्नु क्या, यसरी टु प्रिपेयर लेसन हैन, टु प्रिपेयर ओन लेसन भन्ने मिनिङ बुझाउँछ है त। अब अर्कोमा जाउँ फुकुसियो सीमास हैन। फुकुसियो सीमास भनेको तपाईँको यो चाहिँ रिभिजन गर्नु भन्ने, रिभिजन गर्छु भन्ने मिनिङ बुझाउँछ है। फुकुसियो सुरुदेखि बनेको, फुकुसियो सुरुको चाहिँ फुकुसियो सुरु चाहिँ तपाईँको यो चाहिँ डिक्सनरी फर्म भयो, फुकुसियो सीमास चाहिँ के भयो त मास फर्म भयो हैन। त्यही भएर फुकुसियो सीमास भनेको चाहिँ रिभिजन गर्छु हैन, पढिसकेको कुराहरू फेरि एकचोटि मजाले हामीले रिभिजन गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्कोमा जाउँ सोनो मामानी सीमास। सोनो मामानी सीमास भनेको चाहिँ यो सोनो मामानी सुरुदेखि बनेको, यो भप्री हो यो है। यो फुकुसियो यो यहाँदेखि छ है, सौदान सीमास, योसियो सीमास, फुकुसियो सीमास, सोनो मामानी सीमास सबै के हो त यो भप्री है त यो। अनि मामानी सीमास भनेको चाहिँ यो चाहिँ त्यस्तै तपाईँको चाहिँ जस्ताको जस्ताको त्यस्तै छाड्नु, जस्ताको त्यस्तै छाड्नु भन्ने मिनिङ बुझाउँछ है त। अब तपाईँले अब केही कुराहरू तपाईँले युज गर्नुभयो, चलाउनु भयो हैन, त्यसलाई अब जस्ताको त्यस्तै छोड्नु हैन, त्यसलाई नमिलाइकन हैन, अब भोलि पनि युज हुन्छ कि हैन, नमिलाइकन जस्ताको त्यस्तै छोड्नुलाई के भन्छ त सोनो मामानी सीमास भन्छ। ओकोसान, ओकोसान भनेको के हो त बेबी हो यो हैन, बच्चा, बच्चालाई के भन्छ त ओकोसान भन्छ है त। खास गरी यो को भनेको के हो त बेबी हो क्या, अनि अगाडि ओ हाल्यो पछाडि सान हाल्यो भने पोलाइट फर्ममा गयो। ओकोसान भनेको बेबी, यानि कि अर्काको बच्चालाई के भन्छ त ओकोसान भन्छ है त। त्यसै गरी जिग्यो, जिग्यो भनेको अरू के होइन, यो के हो त क्लास हो यो। अर्कोमा कोगी, कोगी भनेको लेक्चर। त्यसै गरी मिटिङ्गु, मिटिङ्गु भनेको अरू के होइन, तपाईँ के हो त यो मिटिङ हो यो। अनि एउटै भनेको तपाईँको प्लान, योजना है। ओसिरासे भनेको नोटिस हैन, सूचना। आन्नाइस्यो भनेको तपाईँको यो गाइड बुक हो यो।
गाइड बुकलाई के भन्छ त? गाइड बुकलाई चाहिँ आन्नाइ सियो भन्छ। अनि कारेन्दा, कारेन्दा भनेको अरू के होइन, यो तपाईँको चाहिँ क्यालेन्डर हो। यो क्यालेन्डरलाई के भन्छ त? कारेन्दा भन्छ। अनि पोसुतो भनेको के होइन, यो पोस्ट हो यो है। त्यसै गरी गोमी बाक्को, गोमी बाक्को भनेको डस्टबिन हो। यो डस्टबिनलाई के भन्छ त? गोमी बाक्को भन्छ। त्यसै गरी निन्ग्यो, निन्ग्यो भनेको डल है, डललाई के भन्छ त? निन्ग्यो भन्छ। अनि खाबिन, खाबिन भनेको तपाईँको यो फ्लावर भेस हो यो, यसलाई नेपालीमा फुलदानी भन्छ है त। अर्कोमा छ खागामी, खागामी भनेको तपाईँको यो ऐना हो, यो मिरर। हिकिदासी भनेको तपाईँको के हो त? यो ड्रर हो, यो घर्रा। अनि गेनखान, गेनखान भनेको तपाईँको त्यो मेन ढोका क्या, मूलद्वार होइन, प्रवेशद्वार भनौँ न। अब के हो त यो? प्रवेशद्वारलाई के भन्छ त? गेनखान भन्छ। त्यो मेन ढोका हुन्छ नि, मेन ढोकालाई के भन्छ त? गेनखान भन्छ। रौखा भनेको तपाईँको यो चाहिँ कोरिडोर हो यो है। कोरिडोर भनेको तपाईँको यो घरको प्यासेजको बाटो हुन्छ नि, हो त्यसलाई चाहिँ रौखा भन्छ है त। अथवा हल, हलको हल हुन्छ नि, हल हो, त्यो हललाई के भन्छ त? रौखा भन्छ है त। त्यसै गरी अर्कोमा छ इखे, इखे भनेको तपाईँको यो पोखरी हो, यो पोन्ड हो। कोबान, कोबान भनेको चाहिँ यो चाहिँ पुलिस बक्स भन्छ कि, तर यो चाहिँ पुलिस बिट हो यो है। यो के हो त? यो तपाईँको चाहिँ पुलिस बिट अनि प्रहरी बिट भनौँ न होइन, प्रहरी बिटलाई के भन्छ त? कोबान भन्छ। माउरी भनेको चाहिँ वरिपरि, वरिपरिलाई के भन्छ त? माउरी भन्छ। अनि सुमी, सुमी भनेको अरू के होइन, यो कर्नर हो यो है, यो कुना हो यो होइन, कोठाको एउटा कुनालाई के भन्छ त? सुमी भन्छ। होदो, होदो भनेको चाहिँ अबाउट होइन, होदो भनेको अबाउट, नेपालीमा चाहिँ यसलाई के भन्छ? करिब भन्छ है। के भन्छ त? करिब भन्छ है। होदो भनेको अब यो चाहिँ टाइममा युज हुन्छ है, टाइममा। जस्तै इचिजी होदो भनेको चाहिँ करिब 1 बजे भन्ने मिनिङ बुझाउँछ है त। अब खाइवा भनेको कन्भर्सेसन भइहाल्यो होइन। अनि अर्कोमा छ रियोकु, रियोकु भनेको यो चाहिँ के हो तपाईँको? यो रकस्याक भन्ने मिनिङ बुझाउँछ कि यो झोला हो। यो के हो तपाईँको? यो ब्याग हो। यो एकदम ठुल्ठुलो ब्याग हुन्छ नि, पहाड जाने ट्रेकिङ गर्ने ब्यागलाई के भन्छ त? रियोकु भन्छ होइन। त्यो ब्यागमा चाहिँ एकदम ठुलो ब्याग हुन्छ, त्यो ब्यागमा धेरै धेरै कुरो, धेरै सामानहरू चाहिँ अट्छ है त। अर्कोमा छ हिजियो बुकुरो, हिजियो बुकुरो भनेको अरू के होइन, तपाईँको यो चाहिँ इमर्जेन्सी ब्याग हो। इमर्जेन्सी ब्यागलाई के भन्छ त? हिजियो बुकुरो भन्छ। अर्कोमा छ हिजियोजी, हिजियोजी भनेको अरू के होइन, तपाईँको यो चाहिँ इमर्जेन्सी टाइम होइन, इमर्जेन्सी समयलाई के भन्छ त? हिजियोजी भन्छ। सेखाचु सिमास, सेखाचु सिमास भनेको त्यही हो, सेखाचु सुरुदेखि बनेको है त यो। अनि सेखाचु, अब यो सेखाचु सिमास हुने बित्तिकै भफ्रेको लिस्टमा गइहाल्यो है त। त्यही भएर सेखाचु सिमास भनेको चाहिँ आफ्नो जीवन चाहिँ बिताउनु होइन, जीवन चाहिँ चलाउँछु भन्ने मिनिङ बुझाउँछ है त होइन। अब के भयो त? अब यो चाहिँ जीवन चाहिँ बिताउँछु, जीवन चाहिँ चलाउँछु भन्ने मिनिङ हुन्छ। सेखाचु भनेको लाइफ क्या, जीवन, सिमास भनेको गर्छु, त्यही भएर जीवन बिताउँछु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी खाच्यो देन्तो, अरू के तपाईँको यो टर्च लाइट हो। यो टर्च लाइटलाई के भन्छ तपाईँको? यो खाच्यो देन्तो भन्छ है त। अनि यो त्यही हो, यो त्यही भनेको तपाईँको यो चाहिँ सेड्युल हो है। यो नेपालीमा यसलाई के भन्छ त? तालिका भन्छ है यो। अर्कोमा छ गोकुरो सामा, गोकुरो सामा भनेको चाहिँ thank you for the hard work भन्ने मिनिङ बुझाउँछ यो। के बुझाउँछ यो? Thank you for your hard work होइन, तपाईँले एकदम कडासँगले मिहिनेत गर्नुभएकोमा धन्यवाद भन्ने मिनिङ गोकुरो सामा भन्ने मिनिङ बुझाउँछ। अर्कोमा छ किबो, किबो भनेको तपाईँको विस, होप। किबो भनेको के अरे तपाईँको विस अनि होप। अर्कोमा छ म्युजिकारू भन्छ है। म्युजिकारू भनेको के हो त? यो म्युजिकल हो। यो म्युजिकललाई के भन्छ त? म्युजिकारू भन्छ।
मारुई, मारुई अरू के होइन, यो राउन्ड हो यो, हैन, राउन्ड गोलो भनौँ न, राउन्डलाई के भन्छ त? मारुई भन्छ। चुकी, चुकी त तपाईँलाई थाहा छ यो चन्द्रमा, मुन, हैन। अर्कोमा जाउँ युमे ओ मिमास। युमे ओ मिमास भनेको सपना हेर्छु भन्ने मिनिङ बुझाउँछ यो। युमे भनेको तपाईँको के हो त? यो ड्रिम हो, हैन। अनि मिमास भनेको के हो तपाईँको चाहिँ यो हेर्छु, हैन, सपना हेर्छु अथवा सपना देख्छु भनेको क्या यो। युमे मिमास भनेको के हो त? सपना देख्छु भन्ने मिनिङ बुझाउँछ। अब यसलाई ओभरअल चाहिँ हैन सपना देख्छु भन्दाखेरि बुझ्न सजिलो हुन्छ, सपना देख्छु भन्ने मिनिङ बुझाउँछ। त्यही हो, मिमास भनेको तपाईँको त्यही मिरुदेखि बनायो क्या, मिरु भनेको हेर्नु, मिमास भनेको हेर्छु। अर्कोमा जाउँ चिक्यु। चिक्यु भनेको अरू के होइन, यो चाहिँ पृथ्वी हो, यो अर्थ। उरेसी भनेको तपाईँको खुसी, हैन। उरेसी भनेको के हो तपाईँको खुसी, यानि कि ह्याप्पी भनेको है, खुसी भनेको। इया, इयाना, यो नेगेटिभ भयो। यो इयाना भनेको तपाईँको घृणा, घृणा गर्छु भन्ने मिनिङ, घृणा क्या, घृणा। इयाना भनेको तपाईँको के अरे यो घृणा गर्छु भन्ने मिनिङ बुझाउँछ क्या, यो मन नपराउने क्या, यो डिसएग्रिएबल। त्यसै अर्कोमा छ सुरुतो भनेको चाहिँ त्यसपछि भन्ने मिनिङ बुझाउँछ है, त्यसपछि, हैन, यानि कि एन्ड then भनेको यो के हो त? एन्ड then, त्यसपछि भन्ने मिनिङ बुझाउँछ। र अन्तिममा छ मेगा सामेमास। मे भनेको आँखा, सामेमास भनेको खोल्नु, हैन, मेगा सामेमास भनेको आँखा खोल्छु भन्ने मिनिङ बुझाउँछ। यो के हो त? यो वेकअप, हैन, सुतेर उठ्नु भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ मिनिङहरू मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आजको भिडियोहरू कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।